बारी बाँझै छ, म बुढो छु, ऋण अब हाम्रो कसले तिर्छ? कहिले उकाली त कहिले ओह्राली, प्रिय बाँच्नु त आखिर हामी यसरी नै पर्छ। घर रित्तै छ, पेट भोकै छ, यिनले पाएनन् खाना भनेर पिर कसले गर्छ? दुःख धेरै छन्, खुसी शासक लुटिरहन्छन्, फिर्ता गर्न लुटिएको चिज लड्न त आफैले पर्छ। बारीमै फल्छ उखु, घरमै आउँछन् व्यापारी, पैसा लिन मात्र राजधानीको सडकमा उभिनुपर्छ। उमारी नै रहन्छु उखु, लगी नै रहन्छ व्यापारी, बेचेपछि बजारमा नाफा त उसैले कमाउनुपर्छ। पेली नै रहन्छ उखु, रोही नै रहन्छु म, आखिर पाउन त आनन्द र रस मालिकले नै पर्छ। दुःख र सुख जीवनका दुई पाटा हुन् रे, प्रिय बाँच्नु त आखिर हामी यसरी नै पर्छ। नमस्कार, तमाम साहित्यिक मनहरूमा न्यानो साहित्यिक अभिवादन। यो हो एमटिआर च्यानल र तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम साहित्य सङ्गम। यो कार्यक्रम हरेक शनिबार बेलुका 9 बजेदेखि 10 बजेसम्म हेर्न सक्नुहुनेछ, म सुदीप कटवालको साथमा। यस कार्यक्रममा तपाईँहरूले हाम्रो साहित्यिक सङ्गमको फेसबुक पेजमा तपाईँहरूले नै पठाउनुभएका साहित्यिक खुराकहरू वाचन गर्ने गर्छौँ। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ साहित्य सङ्गम। तपाईँ पनि तपाईँको साहित्यिक रचनाहरू यो कार्यक्रममा यसरी नै वाचन सुन्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा गएर तपाईँको साहित्यिक रचनाहरू पोस्ट गर्न सक्नुहुनेछ। त्यहाँ प्राप्त सम्पूर्ण साहित्यिक रचनाहरू वाचन गर्ने प्रयास गर्नेछौँ। आज हामी यो साहित्यिक बसाइमा साहित्यको माध्यमबाट समाज र देशलाई निहाल्ने प्रयास गर्नेछौँ। प्राय साहित्यका हरेक विधामा कतै समाज त कतै देश दुख्ने गर्छ। यसै क्रममा मैले कार्यक्रमको सुरुवात एउटा गजलबाट गरेको थिएँ। आज हाम्रो फेसबुक पेजमा प्राप्त भएका र देश र समाजको वास्तविकतालाई विषयवस्तु बनाएका साहित्यिक रचनाहरूलाई प्राथमिकता दिने प्रयास गर्नेछु। अबको पालोमा अर्को गजल वाचन गर्ने अनुमति चाहन्छु। दक्षिणमा कालापानीको व्याथाले मन पोल्छ, उत्तरमा सगरमाथाले मन पोल्छ। म कसरी हाँसौँ नेपाल आमा रोहिरहेको बेला, सरकारको जवाफ नक्सा केथाले मन पोल्छ। दक्षिणमा कालापानीको व्याथाले मन पोल्छ। सर्वहारा नेपालीको दुई तिहाईको सरकार छ, खोक्रो भाषण राष्ट्रियताको कथाले मन पोल्छ। दक्षिणमा कालापानीको व्याथाले मन पोल्छ। तिम्रो जन्मदिनमा नक्सा केक बनाएर खायौ, पुर्खाले आर्जेको विशाल ज्याथाले मन पोल्छ। दक्षिणमा कालापानीको व्याथाले मन पोल्छ, उत्तरमा सगरमाथाले मन पोल्छ। रूपक प्रणिलको छोटो मिठो गजल थियो। यो गजलमा कतै सगरमाथा त कतै कालापानीको कथा र नेपालको भूमिमा भएको हस्तक्षेपको विषयवस्तु समेटिएको थियो भने प्रधानमन्त्रीको जन्मदिन मनाउन प्रयोग गरिएको नेपालको नक्सा आकारको केकप्रति पनि व्यङ्ग्य समेटेर नेपालको वास्तविकतालाई उजागर गर्ने प्रयास गर्नुभएको थियो रूपकजीले। आज हामी साहित्यिक सङ्गमको बसाइमा छौँ र म तपाईँहरूले हाम्रो फेसबुक पेजमा पोस्ट गर्नुभएको साहित्यिक रचनाहरूलाई वाचन गरिरहेको छु। अबको पालोमा अर्को गद्य कविता भोक सुनाउँछु। बा, यो चामल कहाँ फल्छ? मलाई चामल फलाउन मन छ, तपाईँसँग बसेर पेटभरि खान मन छ। छोरी, धानलाई माटोमा गाडेर 6 महिना पर्खेपछि धान फल्छ, तर हामीसँग न माटो छ न धान। हामीलाई भोकमा गाडेर 5 वर्ष पर्खेपछि भोट फल्छ, तर उनीहरूसँग दुवै छ, माटो म र धान तिमी। छोरी उसको पनि छ, रहर उसको छोरीको पनि छ। भइगयो हौ छोरी, हामी भोकमा गाडिएर कसैको चुलो बल्छ भने, कसैको छोरीको रहर पुरा हुन्छ भने हामी भोकै बसौँला। यसै पनि मलाई सबै छोरीहरू तिमी जस्तै लाग्छन्, आफ्नै जस्ता लाग्छन्। संसद विघटन भएको छ, चुनावको घोषणा भएको छ, तर चुनाव हुने कुनै निश्चित छैन। चुनाव, भोट, गरिबी र एउटा विपन्न वर्गको अभावको बारेको कविता थियो यो। संसारको सबैभन्दा अग्लो देश आज विकासको दृष्टिले सबैभन्दा होचो भएको छ। जनताहरू चुनावमा भोट उत्पादन गर्ने मेसिन मात्र भएका छन्। साहित्य एउटा यस्तो माध्यम हो जसमा हामीले समाजको वास्तविकतालाई बुझ्न र महसुस गर्न सक्छौँ। अबको पालोमा एउटा अर्को अहिलेको समय सान्दर्भिक गजल वाचन गर्छु। बेला बेलामा हाम्रो समाजमा जातीयताको कुराले नमिठो घटनाहरू घटाउने गर्छ। जातीयताको कुराले हाम्रो समाज कहिलेकाहीँ विभाजित हुने गर्छ। यही विषयसँग सम्बन्धित एउटा गजल प्राप्त भएको छ। दीपक परियारको यो गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। किन अभ्यास गराइँदैछ सामाजिक दूरीबारे, म दलित हुँ साहेब नसिकाउनु यो मजबुरीबारे। आफ्नै पाखुरा पिटेर धार लगाउँछु जिन्दगीमा, मेरै आरन आई गर्छ बयान छुरी र खुकुरीबारे। म दलित हुँ साहेब नसिकाउनु यो मजबुरीबारे।
आज हामी साहित्यिक सङ्गमको बसाइमा छौँ र म तपाईँहरूले हाम्रो फेसबुक पेजमा पोस्ट गर्नुभएका साहित्यिक रचनाहरूलाई वाचन गरिरहेको छु। अबको क्रममा एउटा छोटो व्यापारिक विश्रामतिर लिएर जाने अनुमति चाहन्छु। विश्रामपछि पुनः अन्य सर्जकहरूको गजलसहित आउने नै छौँ। हेर्दै गर्नुहोला MTS channel.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। यो कार्यक्रम हरेक शनिबार बेलुका 9 बजेदेखि 10 बजेसम्म हेर्न सक्नुहुनेछ। म सुदीप कटवालको साथमा आज हामी साहित्यिक सङ्गमको बसाइमा छौँ र म तपाईँहरूले हाम्रो फेसबुक पेजमा पोस्ट गर्नुभएका साहित्यिक रचनाहरूलाई वाचन गरिरहेको छु। तपाईँ पनि तपाईँको साहित्यिक रचनाहरू यो कार्यक्रममा यसरी नै वाचन सुन्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा गएर तपाईँको साहित्यिक रचनाहरूलाई पोस्ट गर्न सक्नुहुनेछ। त्यहाँ प्राप्त सम्पूर्ण साहित्यिक रचनाहरू वाचन गर्ने प्रयास गर्नेछौँ। अबको पालोमा एउटा अर्को गद्य कविता प्रजातन्त्र, गणतन्त्र र म सुनाउँछु। ऊ त्यो पारिपट्टि उडिरहेको हेलिकप्टरबाट खसेका फुलका गुच्छाहरू मेरै लागि हो। त्यो हेलिकप्टरभन्दा अलि पर एउटा ठुलो पिपलको रुखको छहारीमा उभिएर मैले मेरै लागि अस्ति प्रजातन्त्र घोषणा गरेको हो। त्यो हेलिकप्टरभन्दा अलि वर त्यो सेतो घरको दायाँपट्टिको रोस्ट्रममा उभिएर मैले मेरै लागि हिजो गणतन्त्र घोषणा गरेको हो। तर मेरो खाली पेटको व्यवस्था गर्दै त्यो हेलिकप्टरको ठिक तल त्यो हरियो घरको सुरक्षित घेरामा उभिएर अर्को एउटा मान्छे सबैले सुन्ने गरी गर्जिन्छ, अब कसैले भोकै बस्नु पर्दैन, खाली पेट कोही मर्नु पर्दैन। तर हिजो गणतन्त्र र प्रजातन्त्र घोषणा गर्दाको मेरो चित्कार आज मसिनो आवाजमा परिवर्तन भएको छ। गणतन्त्रलाई दाहिने बनाएर समीपमा उभिएर बोलेको मेरो आवाज गणतन्त्रलाई देब्रे बनाएर उभिएको उसले सुन्न छाडेको छ। कसैले ठुलो आवाजमा गएर सुनाइदिनु, अलि पर एउटा मान्छे तिम्रो पेट भर्नको लागि आफू खाली पेट व्रत बसिरहेको छ। आज हेलिकप्टरबाट खसेका फुलका गुच्छाहरू उसको भोलिको भोकको सहयात्री नबनुन् भनेर। नेपालमा हरेक वर्ष गणतन्त्र दिवस मनाइन्छ र त्यही गणतन्त्र ल्याउनको लागि आफ्नो बलिदान दिनेहरू र लड्नेहरू आज पनि व्यवस्थामा परिरहेका छन्। हरेक वर्ष टुँडिखेलमा लाखौँ खर्च गरेर गणतन्त्र दिवस मनाइरहँदा 200 मिटर वर रत्नपार्कमा भने हजारौँ सर्वसाधारणहरू दुई छाक टार्नको लागि सङ्घर्ष गरिरहेका हुन्छन्। यी र यस्तै भावनाहरू समेटिएको कविता थियो यो। नेपालमा आज पनि कैयौँ सामाजिक कुरीति र कुसंस्कारहरूले गहिरो जरा गाडेर रहेका छन्। कहिले बोक्सीको नाममा निर्दोष असहाय आमा, दिदी, बहिनीहरू कुटिरहेका समाचार त कहिले छाउपडी गोठमा कलिला नानीहरूको बलात्कार हत्या भएका समाचार हरेक दिन जसो सुन्न सकिन्छ। यी र यस्तै विषयवस्तु समेटिएको एउटा गजल प्राप्त भएको छ। गजल यसरी सुरु हुन्छ। बरु कुल देवता रिसाए भने फकाउन सक्छु, छाउगोठ नपठाउ आमा फर्केर नआउन सक्छु। मेरो जस्तो मन बनाउन यो जुनी काफी छैन, मेरो जस्तो मन बनाउन यो जुनी काफी छैन, तिम्रो जस्तो हैसियत केही छिनमा बनाउन सक्छु, छाउगोठ नपठाउ आमा फर्केर नआउन सक्छु। मेरो समीप नआउनु तिमी आँखा नजुदाउनु, मेरो समीप नआउनु तिमी आँखा नजुदाउनु, पुरानै गल्ती गरेर फेरि मन पराउन सक्छु, छाउघर नपठाउ आमा फर्केर नआउन सक्छु। दृष्टिविहीन हुनुमा पनि बडो गर्व छ मलाई, दृष्टिविहीन हुनुमा पनि बडो गर्व छ मलाई, आँखा हुनेलाई पनि अन्धकारमा बाटो देखाउन सक्छु, छाउघर नपठाउ आमा फर्केर नआउन सक्छु। जाबो काँटी भनेर नहेप है मान्छे, जाबो काँटी भनेर नहेप है मान्छे, मैले चाहेँ भने मात्रै सबथोक जलाउन सक्छु, बरु कुल देवता रिसाए भने फकाउन सक्छु, छाउगोठ नपठाउ आमा फर्केर नआउन सक्छु। विनिता कार्कीको गजल थियो। विनिता कार्की पेसाले सूचना अधिकृत हुनुहुन्छ। उहाँले पनि मिठो गजल लेख्ने गर्नुहुन्छ। अबको क्रममा फेरि अर्को गजलतिर लैजान्छु। गजलले अहिलेको देशको अस्तव्यस्त अवस्थाको चित्रण गरेको छ। एकातिर देशको सिमानामा विदेशी हस्तक्षेपको पीडा र अर्कोतिर देशको आन्तरिक राजनीतिक किचलोले देश अनिश्चितताको भुमरीमा परिरहेको छ। यी र यस्तै अवस्थाको चित्रण गरिएको छ अबको गजलमा।
मेरो कलम अब सगरमाथाको शिर लेख्छ, युगौँदेखि भोग्दै आएको नेपालीको पीर लेख्छ। इतिहासका स्वर्णिम पानाबाट माथि उठेर, इतिहासका स्वर्णिम पानाबाट माथि उठेर स्वाभिमानसहित बाँच्नुपर्छ भन्ने वीर लेख्छ, युगौँदेखि भोग्दै आएको नेपालीको पीर लेख्छ। सोझा जनतालाई आश बाँड्दै हिँड्ने, सोझा जनतालाई आश बाँड्दै हिँड्ने र आफ्नो मानो भर्दै हिँड्ने नेतालाई उन्ने झिर लेख्छ, युगौँदेखि भोग्दै आएको नेपालीको पीर लेख्छ। मित्रताको भर्याङ चढी छामे र कोमल ठाउँ, मित्रताको भर्याङ चढी छामे र कोमल ठाउँ, घात गर्ने कुलङ्गार छाती छेड्ने तीर लेख्छ, युगौँदेखि भोग्दै आएको नेपालीको पीर लेख्छ। म विकास गर्छु भन्दै कुल्लने ढोगीहरू, म विकास गर्छु भन्दै कुल्लने ढोगीहरू, तिमीहरू सबैलाई रोक्ने कृष्ण वीर लेख्छ। मेरो कलम अब सगरमाथाको शिर लेख्छ, युगौँदेखि भोग्दै आएको नेपालीको पीर लेख्छ। आज हामी साहित्यिक सङ्गमको बसाइमा छौँ र म तपाईँहरूले हाम्रो फेसबुक पेजमा पोस्ट गर्नुभएको साहित्यिक रचनाहरूलाई वाचन गरिरहेको छु। आजको लागि कार्यक्रम साहित्य सङ्गमको समय सकिसकेको छ। पुनः अर्को हप्ता यसै समयमा पुनः उपस्थित हुने बाचासहित म आजको साहित्यिक सङ्गमको बसाइबाट अन्तिम गजलसहित बिदा हुन्छु। नमस्ते। तँ सूर्य होस् सक्दैनस् रातमा आउन, तँ सूर्य होस् सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। तँलाई भेट्न तेरो महलमा धाउनु पर्ला, तँलाई भेट्न तेरो महलमा धाउनु पर्ला, तेरो आँट छैन मेरो फुटपाथमा आउन। धनको दम्ब माटो हो मेरा लागि, धनको दम्ब माटो हो मेरा लागि, अझै झुक्न सिक्नु मेरो जमातमा आउन। कालोलाई कालो भन्छु सेतोलाई सेतो, कालोलाई कालो भन्छु सेतोलाई सेतो, अब छोडे तेरो सौगातमा आउन। तँ होलास् सुन चाँदी हिरा मोती, तँ होलास् सुन चाँदी हिरा मोती, म माटो हुँ सक्छु सबैको हातमा आउन। तँ सूर्य हो सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन।